सम्पूर्ण साथीहरुमा नमस्कार। साथीहरु, तपाईहरुको लागि बाहिर तपाईहरुले थम्बनेल देखिसक्नु भएको छ। त्यो थम्बनेलमा जे छ साथीहरु त्यही वास्तविकता हो। विशेष गरेर अहिले भर्खरै म ड्युटीबाट आएको साथीहरु, ड्युटीबाट आएको मलाई आधी घण्टा भयो, 7, 7:30 हुन थाल्यो यताको चाहिँ। तर मैले सोचेँ यो विषयमा चाहिँ साथीहरु सबैलाई चाहिँ जानकारी गराउनु नै पर्छ भनेर चाहिँ मैले तपाईहरुको लागि चाहिँ यो भिडियो बनाउन बाध्य भएँ साथीहरु। त्यसकारण पनि यो भिडियो म तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण सोचेर चाहिँ बनाउन आएको छु साथीहरु। तपाईहरु यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरु, तपाईँ यदि मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्नुहोला, किनभने मैले मलेसियाको बारेमा डेलीको डेली तपाईलाई चाहिँ हरेक जानकारीहरू दिँदै आइरहेको छु र त्यसका लागि मलेसियाका हरेक अपडेटहरू तपाईले पाउनका लागि मलाई चाहिँ तपाईले सब्स्क्राइब गर्नुपर्छ र साइडमा रहेको बेल आइकनलाई अलमा दबाएर तपाईले चाहिँ मसँग जोडिनु पर्ने हुन्छ साथीहरु। त्यसपछि मात्रै तपाईले चाहिँ मलेसियाका सबैभन्दा पहिले अपडेटहरू जो मैले जति पनि दिन्छु तपाईकोमा सट्ट सबैभन्दा पहिले तपाईले पाउनुहुन्छ। त्यसका लागि तपाईले चाहिँ मसँग जोडिनु होला साथीहरु। विशेष गरेर साथीहरु हो, मलेसियामा रहेका नेपालीहरूलाई चाहिँ मलेसियन सरकारले चाहिँ घर पठाउने कोसिस गरिराखेको छ साथीहरु। किनभने सबै नेपालीहरू कमाउन चाहिँ आएको, तर धेरै नेपालीहरूलाई चाहिँ अब घर जानुपर्ने बाध्यता भएको छ हजारौं नेपालीहरूलाई। यसको मुख्य कारण भनेको साथीहरु तपाईहरुलाई म भन्छु, यो एकदम दुःखको कुरा पनि हो। धेरै मान्छेहरू ऋण कर्जामा पनि छ होला, यहाँनिर बाध्यताले मान्छे बस्छ होइन। तर पनि अब यहाँको सरकारले चाहिँ अहिले पछिल्लो समय चाहिँ अब लगभग घर जानुपर्ने बाध्यतामा चाहिँ पारिसकेको छ साथीहरु। यसको मुख्य कारण भनेको साथीहरु यहाँको गभर्मेन्टले चाहिँ, मलेसियाको गभर्मेन्टले केही समय अगाडि चाहिँ यहाँ तपाईँहरू चाहिँ आरटिके 2.0 भनेर एउटा प्रोग्राम चलाएको थियो, जुन प्रोग्रामले मलेसियामा अवैध भएर बसेका, यानि कि मलेसियामा इलिगल भएर बसेका कुनै पनि विदेशी कामदारहरूलाई चाहिँ तपाईँको चाहिँ इलिगलबाट चाहिँ लिगल बनाउनका लागि चाहिँ तपाईँको चाहिँ त्यो प्रावधानलाई चाहिँ अगाडि बढाएको थियो, त्यो प्रोग्रामलाई अगाडि बढाएको थियो। तर त्यो प्रोग्राममा चाहिँ मलेसियाका झन्डै झन्डै 190वटा जति कम्पनीहरू चाहिँ सामेल भएका थिए र आजभन्दा 3 दिन पहिले चाहिँ मलेसियन सरकारले फेरि अर्को एउटा निर्णय गर्यो, जुन निर्णयमा 170 भन्दा धेरै कम्पनीहरूले जुन तपाईँको चाहिँ त्यहाँनिर प्रोसेस गरेका थिए, इलिगलहरूलाई चाहिँ लिगल बनाउने प्रोसेस गरेका थिए, तपाईँको सबै मेडिकल गरिसकेको थियो, सबै कुराहरू गरिसकेको, प्रोसेस सबै पैसा समेत तपाईँको चाहिँ बुझाइसकेको, तर पनि मलेसियन सरकारले जुन जुन व्यक्तिहरूको चाहिँ अहिलेसम्म भिजाको स्टिकर आइसक्यो तिनीहरूलाई चाहिँ ओके गर्यो र जसको जसको स्टिकर आएको छैन, प्रोसेस भए तापनि जसको जसको स्टिकर आएको छैन भिजाको स्टिकर, तिनीहरूको अब भिजा आउँदैन। किनभने मलेसियन सरकारले एउटा आरटिके भन्ने प्रोग्राम चलाएको थियो, जुन प्रोग्राम मार्फत चाहिँ इलिगल भएका हरेक विदेशी कामदारहरूलाई चाहिँ लिगल बनाउनका लागि, उनीहरूलाई चाहिँ प्रोसेस गर्नका लागि चाहिँ त्यो प्रोग्राम चलाएको थियो र त्यो प्रोग्राम चलाउँदा चलाउँदा अहिले पछिल्लो समय त्यो प्रोग्रामलाई बन्द गरिदिएको छ। किनभने अब सायद इलिगलहरूलाई चाहिँ अब यहाँको सरकारले घर नै पठाउने होला, विदेशदेखि आफ्नो देश नै स्वदेश नै फर्काउने एउटा निर्णय गरेको होला, त्यसकारण चाहिँ सायद त्यो गरेको हुनुपर्छ साथीहरू। र अब तपाईँ विशेष गरेर के हो भने साथीहरू, आरटिके भनेको के हो, आरटिके 2.0 भनेको के हो भनेर धेरै साथीहरूले सोध्नु भएको छ। साथीहरू, यो भनेको विशेष गरेर मलेसियामा अवैध भएर बसेका कुनै पनि देशका नागरिकहरूलाई चाहिँ तिनीहरूलाई लिगल बनाउनका लागि चाहिँ प्रोसेस गर्नका लागि एउटा निर्माण गरिएको यहाँको सरकारको त्यो एउटा तपाईँको चाहिँ प्रोग्राम थियो। त्यो प्रोग्राम अहिलेको लागि बन्द भएको छ र तपाईँहरू अब चाहिँ तपाईँहरूको भिजा लाग्दैन र त्यसकारण तपाईँ चाहिँ अब घर फर्किनु पर्ने हुन्छ। तर त्यो भनेको विशेष गरेर इलिगलहरूका लागि मात्रै हो साथीहरू, लिगलहरूका लागि होइन। तपाईँहरू यदि लिगल हुनुहुन्छ, कुनै कम्पनीमा वर्षौँदेखि काम गरिराख्नु भएको छ, भिजा लागिरहेछ भने तपाईँ चिन्ता गर्नु पर्दैन होइन। चिन्ता गर्नुपर्ने भनेको इलिगल साथीहरू जो तपाईँको चाहिँ कुनै कम्पनीमा गएर चाहिँ भिजा लगाउनु भएको थियो, तपाईँको बोसले, तपाईँले, कुनैले पनि होइन, कुनै पनि तरिकाबाट तपाईँले भिजा लगाउनु भएको थियो भने त्यो भिजा अब चाहिँ आउँदैन। किनभने आरटिके 2.0ले 190वटा कम्पनी मध्ये 20वटा कम्पनीलाई लगभग भिजा दिएको छ भने, भिजाहरू प्राप्त भएको छ भने 170वटा कम्पनीहरू सबै क्यान्सल गरिदिएको छ। त्यसकारण एउटा दुःखद घडी हो साथीहरू, दुःखद घटना हो, दुःखद खबर हो। त्यही भएर तपाईँहरूको लागि यो भिडियो एकदम म तपाईँको अहिले बनाउन बाध्य पनि भएँ। धेरै साथीहरूले चाहिँ के भन्नुभएको थियो भने यो आरटिके 2.0 भनेको के हो, मलेसियामा भिजा लाग्दैन भनेर धेरै साथीहरूले भन्नुभयो। यो सबैका लागि होइन, यो इलिगलहरूका लागि मात्रै हो। तपाईँ लिगल हो, तपाईँले काम गरिराख्नु भएको छ, तपाईँको भिजा लाग्छ, चिन्ता गर्नु पर्दैन साथीहरू। त्यसकारण यो भिडियो बनाउन बाध्य भएको छु म। मैले आशा गरेको छु तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो र आरटिके 2.0को बारेमा राम्रोसँग बुझ्नुभयो र यो भिडियोलाई तपाईँ कस्तो के भन्नुहुन्छ एउटा लाइक एउटा कमेन्ट गर्नुहोला साथीहरू, मसँग जोडिएर साथ दिनुहोला। भोलि म तपाईँको चाहिँ भोलि चाहिँ साथीहरू हेर्नुहोस्, म भोलि भिडियो कसरी सुटिङ गर्छु, कसरी भिडियोलाई बनाउँछु। त्यो वास्तविक रियल तपाईँहरूले चाहिँ जान्न खोज्नु पनि भएको छ होला धेरै साथीहरूले, त्यो भिडियो ल्याएर आउनेछु साथीहरू। किनभने भोलि मेरो तपाईँहरू जति पनि मलाई माया गरेर जोडिनु भएको छ, तपाईँहरूको कारणले मसँग 1000 साथीहरूको चाहिँ मसँग एउटा जुम्बो टोली हुँदैछ। त्यो टोलीहरूलाई म मेरो वास्तविकता र मैले कसरी भिडियो एडिट गर्छु होइन, त्यो सबै तपाईँलाई जानकारीका लागि म एउटा भिडियो ल्याएर आउनेछु साथीहरू, जुन भिडियो मार्फत तपाईँहरूले पनि एउटा राम्रो काम गर्न सक्नुहुनेछ युट्युबमा। तपाईँहरूले पनि एउटा तपाईँमा एउटा ऊर्जा आउनेछ। त्यस्तो मोटिभेसनल भिडियोहरू म ल्याएर आउँदैछु। र साथीहरू धन्यवाद, जय देश जय नेपाल। अर्को साथीहरू विशेष गरेर तपाईँको मलेसियामा सेप्टेम्बर 1 देखि चाहिँ नेपालीहरूलाई ल्याउने भनेर चाहिँ लगभग टुँडेमा पुगिसकेको छ, यानि अब ल्याउँछ नै भन्ने हामीलाई चाहिँ विश्वास लागेको छ साथीहरू। तपाईँहरू ढुक्क भएर बस्नुहोला। अहिले चाहिँ कुनै पनि नेपालदेखि चाहिँ तपाईँहरू कुनै पनि दलाललाई चाहिँ पैसा दिएर नफस्नुहोला। धन्यवाद, जय देश जय नेपाल।